नमस्कार, कोका कोला किकअप 2026मा स्वागत छ। लियोनल मेस्सीले अर्जेन्टिनाका लागि ह्याट्रिक गरेर विश्वकपमा आफ्नो उत्कृष्ट सुरुवात गरिसकेका छन्। फिफा र्याङ्किङमा 27औं स्थानमा रहेको टोली अल्जेरियालाई 3-0 गोलले हराउँदा सबै गोल मेस्सीकै खुट्टाबाट आयो। अब आज राति मेस्सीसँग तुलना हुने क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगलले अफ्रिकी देश डीआर कंगो विरुद्ध खेल्दैछ। यो खेल नेपाली समयअनुसार आज राति 10:45 बजे सुरु हुनेछ। खानासाना खाएर हेर्दा ठिक्क समय पनि हो यो। तुलनात्मक रूपमा डीआर कंगो अल्जेरियाभन्दा कमजोर टिम हो। फिफाको विश्व वरीयता हेर्ने हो भने डीआर कंगो 46औं स्थानमा छ, जबकि अल्जेरिया 27औं स्थानमा छ। अहिले पोर्चुगलको स्क्वाड विश्वकपकै उत्कृष्ट मध्ये एक मानिन्छ। त्यसैले उसले अर्थात् डीआर कंगोले पोर्चुगललाई जित्न धेरै नै कठिन छ। यसो भन्दै गर्दा के भर्डेले स्पेनलाई रोके जसरी बराबरीमा रोक्दैन भनेर दाबी गर्न चाहिँ सकिँदैन। पोर्चुगलको गेम सकिएपछि राति 1:45 बजे ह्यारी केनको टिम इङ्ल्यान्ड र लुका मोड्रिचको टिम क्रोएसिया बीच खेल हुँदैछ। यो म्याच पनि रमाइलो र कडा हुन सक्छ। खैर, यो भिडियोमा हामी पोर्चुगल र डीआर कंगो बीच म्याचको सम्भावित सिनारियोसँगै अर्जेन्टिना र अल्जेरिया, फ्रान्स र सेनेगल अनि नर्वे र इराकको म्याच रिभ्यू गर्नेछौँ। मसँग सहकर्मी रमेश सापकोटा हुनुहुन्छ। रमेश सर, कस्तो लाग्यो म्याच?
धन्यवाद नवराजी।
अर्जेन्टिना र उसको
एकदमै अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन, छ पटक लगातार छ पटक विश्वकपमा सहभागिता र 27औं खेल र मेसीको एकल प्रदर्शन एकदम त्यो अविश्वसनीय खेलको। अब ह्याट्रिक भनेको मेसीको तर्फबाट पहिलो ह्याट्रिक छवटा विश्वकप खेल्दाखेरि उनको एकलौटी जस्तो खेल थियो। टिमवर्क त छँदै थियो, तर एकदमै अनबिलिभेबल टाइपको थियो म्याच त।
हिजो हामीले एउटा प्रेडिक्सन पनि लगाएका थियौँ यहीँ आएर म्याच रिभ्यू गर्दाखेरि, खास गरी पोस्ट म्याचको कुरा गर्दा हामीले भनेको पनि थियौँ अर्जेन्टिनाले गोल नखाइकन जित्न सक्छ भन्ने खालको एउटा अनुमान थियो हाम्रो।
हो
हामीले 2-0 भनेको थियौँ, 3-0 भयो र लियोनल मेस्सी नै म्यान अफ the match हुन्छन् भनेर पनि भनेका थियौँ, म्यान अफ the match पनि भयो।
हो हो,
अल्भारेज चाहिँ अलिकति इन्जर्ड छन् भन्ने कुरो सुनियो, उनलाई स्टार्टिङ 11मा लियोनल स्क्यालोनीले राखेनन् होइन।
राखेनन्।
लोटारो मार्टिनेज आयो। लोटारो मार्टिनेज चाहिँ कोपा अमेरिकामा चाहिँ चलेको, वर्ल्ड कपमा चाहिँ खासै धेरै गर्न नसकेको प्लेयर हो जस्तो लाग्छ मलाई, किनभने अघिल्लोपल्ट पनि वर्ल्ड कप फाइनलमा केही चान्सहरू उनले मिस गरेका थिए होइन।
हो
त्यस कारणले गोल त हानेको छन् उनले, उनी किफायती प्लेयर होइनन् भनेर भन्न सकिन्न, तर इम्पोर्टेन्ट गेमहरूमा अल्भारेजसँग तुलना गर्ने हो भने चाहिँ अल्भारेजको जुन अट्याकिङ सेप छ, धार छ, त्यो चाहिँ अलिकति अभाव महसुस हुन्थ्यो लोटारो मार्टिनेजसँग।
हो,
यसपालि अर्जेन्टिनाको अल्जेरियाको कुरा अहिले गरौँला। अर्जेन्टिनामा त स्ट्राइकरहरू देखिएनन् जस्तो पो लाग्यो त, हामी कि मेस्सीमै भुलेर हो कि मेस्सीले सबैलाई छायामा पारेका हुन् कि, अथवा स्ट्राइकिङ लाइन चाहिँ अलिकति आजको गेमले अर्जेन्टिनाको चिन्ताजनक देखाएको, तपाईँले के फिल गर्नुभयो?
होइन त्यस्तो त हो, यहाँले भने जस्तै अब मेसीले ह्याट्रिक गरेपछि अरू अलिकै छायामा पर्यो त हो, तर गेममा चलाउनलाई त फेरि डिफेन्डरदेखि मिडफिल्डदेखि सबैको योगदान त रहन्छ नि त। डेपलको सटिक पासमा मेसीले गोल गरेका छन्, त्यो एक खालको लिफ्ट त गरेका छन् अरूले नि, तर अलिकति जोखिम चाहिँ हुन्छ। जस्तो मेसी मात्रै नचलाइदिनु त के हुन्छ त अर्जेन्टिनाको खेल, योभन्दा बलियो टिम विरुद्ध फेरि खेल्नु छ। आजै पनि त अस्ट्रियाले जोर्डनलाई 3-1ले हरायो, जोर्डन त्यही ग्रुपको हो।
त्यही ग्रुपको
अब अस्ट्रिया पनि युरोपको अब बलियो टिम हो, त्यो हिसाबले चाहिँ हरेक खेल सजिलो त हुँदैनन्, तर सधैँ मेसीमै निर्भर रहने कुराले चाहिँ गाह्रो पर्न सक्छ। उनले गोल गरेनन् भनेदेखि त के हुन्छ त फेरि टिम त, अब अरू स्ट्राइकर पनि चल्नु पर्यो,
अरू स्ट्राइकर पनि चल्नु पऱ्यो भनेर। अब अर्को अचम्मको कुरा चाहिँ अल्जेरिया, अघि हामीले उसको वरीयता कुरा गरौँ, फिफा वरीयताको, अल्जेरियाका प्लेयरहरूले पनि राम्रै खेलेका हुन्, तर स्ट्राइकमा चाहिँ सर्ट्स अन टार्गेट चाहिँ एउटा पनि आएन होइन।
एउटा पनि आएन,
एउटा गोल भएको थियो, त्यो पनि अफसाइड भयो। एउटै सर्ट्स अन टार्गेट थियो, त्यो पनि गोलमा परिणत थियो, त्यो पनि बाहिर गयो।
परिणत भएन।
र अर्को चाहिँ अचम्म चाहिँ मलाई के लागेको थियो भने जिनेदिन जिदान पनि थिए होइन, त्यहाँ खेल हेर्न आइरहेको थिए।
हेरिरहेको खेल हेरिरहेको थिएँ।
उनी चाहिँ आफ्नो छोराले खेलेको हेर्न आइरहेको थिए। उनी मेस्सीको प्रशंसक पनि हुन्, भलै उनी रियल मड्रिडका लिजेन्ड हुन् होइन, तर उनी मेस्सीका प्रशंसक पनि हुन्। उनको छोराले मेस्सी विरुद्ध खेलिरहेको खेल हेर्न आएको थियो जिदान। उनको छोरा चाहिँ लुका जिदान जो उसबाट अल्जेरियाको किप्पर थिए, उनी चाहिँ मेस्सीले दोस्रो गोल हानेपछि एकदम आत्ते जस्तो होइन, निराश भयो जस्तो पनि देखिएको थिए। त्यो पनि एउटा रमाइलो दृश्य देखियो। त्यसबाहेक हेर्ने हो भने अर्लिङ हालान्ड र किलियन एम्बापेले पनि गएर त गोल गरेकै हुन् होइन। अब अर्लिङ हालान्डको गोल अर्लिङ हाल्यान्डको चाहिँ एउटा सिद्धान्त रहेछ। हामी अर्जेन्टिनाको अलिकति थोरै म्याचमा अहिले फर्किन्छौँ। अर्लिङ हाल्यान्डको चाहिँ एउटा सिद्धान्त रहेछ कि जसरी हुन्छ गोल हान, होइन, गोल मेसिन नै भनेर चिनिन थालेका छन्। जसरी हुन्छ गोल हान, गोल भनेको गोल हो, ट्यापिन हान कि होइन, रिबाउन्ड हान कि परको यार्डभन्दा बाहिरबाट हान कि बक्सभन्दा बाहिरबाट हान कि जसरी हुन्छ गोल हान।
दुई गोलमा एक गोल चाहिँ सजिलै आएको थियो हाल्यान्डको इराक विरुद्ध
हो, एउटा चाहिँ रिफ्लेक्ट भएर फेरि ठोकेर आएको थियो होइन नसक्दाखेरि।
आएको थियो। अर्को चाहिँ गोलकिपरले अलिकति कन्ट्रोल गर्न नसक्दा उनले एकदमै सहज गोल गरेका थिए।
र किलियन एम्बापेको गेम पनि खास गरी माइकल ओलिसे चाहिँ म्यान अफ the match उसले डिजर्भ पनि गर्थे हिजो होइन, फ्रान्सको गेममा, सेनेगल र फ्रान्सको गेममा। हामीले हिजो प्रेडिक्सन गर्दा पनि सेनेगल कठिन टिम त हो तर फ्रान्सलाई हराउन सक्ने टिम हो भनेर भनेको थिएनौँ नि होइन। फ्रान्सलाई हराउनै सक्छ भन्ने चाहिँ छैन। यो 1998 फ्रान्सले वर्ल्ड कप जितेपछि 2002मा चाहिँ एकचोटि हरायो, पहिलो खेलमा हरायो, तर त्यस पछाडि उसको जुन हेरिएको छ कहिलेकाहीँ साना टिमले हराइदिन्छन्, साउदी अरेबियाले पनि अर्जेन्टिनालाई हराएकै हो।
पहिल्यै खेलमा हराएको थियो।
त्यसरी हेर्दाखेरि हाल्यान्डले पनि 2 गोल गरेको, एम्बापेले पनि 2 गोल गरेको, तर लियोनल मेस्सीले 3 गोल गरेर ह्याट्रिक गरेर यी सबै अरू राइजिङ स्टारहरूलाई चाहिँ छायामा पारिदिए।
सबैमा छायामा पारे। मेसीको त रेकर्डै रेकर्ड बन्यो गए राति त।
अघि तपाईँले एउटा स्टोरी गर्दै हुनुहुन्थ्यो लियोनल मेस्सीका रेकर्डहरू भनेर, के के रेकर्ड बन्यो अरे लियोनल मेस्सीको आज?
उनले त कम्ती पनि 5-6वटा रेकर्ड बनाए। अब स्थिति कस्तो छ भनेदेखि झन्डै 20-22 वर्ष फुटबल खेल्दाखेरि चाहिँ मेसीले मैदानमा प्रवेश हरेक म्याचमा प्रवेश गर्दाखेरि रेकर्ड बन्छन् उनको, त्यस्तो स्टार्ट छ उनको, हरेक हरेक क्षणमा रेकर्ड बन्छन्।
एभ्री मोमेन्ट चाहिँ रेकर्ड हुन्छ।
आजको सबभन्दा उनको सबभन्दा ठुलो रेकर्ड चाहिँ मिरोस्लाभ क्लोसको 16 गोल विश्वकपमा 16 गोलसँगको कीर्तिमान बराबरी। उनले 27 खेलमा चाहिँ 16 गोल गरेका छन्, क्लोसले चाहिँ 24 खेलमा 16 गोल गरेका छन्। उनको पछाडि फेरि अब एम्बापेले चाहिँ पछ्याइरहेका छन्। गए राति केही घन्टा चाहिँ मेसीलाई पछाडि पारेका थिए, तोड्न सक्छन्।
यो चाँडै एम्बापेले यो रेकर्ड तोड्छन्, तर यो रेकर्ड तोडिने विषय भन्दा पनि यो लिगेसीको कुरा हो क्या होइन।
लिगेसीको कुरा हो, अब कति वर्ल्ड कप जित्छ जित्दैन या अरू कति प्रभाव पार्छ भन्नेले। अनि जस्तो ह्याट्रिक पनि मेसीको वर्ल्ड कपमा पहिलो ह्याट्रिक, यो पनि आफैमा एउटा रेकर्डै थियो।
पहिलो त्यो पनि रेकर्डै हो
अनि सबभन्दा पाको उमेरमा ह्याट्रिक गर्ने कीर्तिमान पनि मेसीले बनाए। त्यो पनि फेरि संयोगले कस्तो भयो भने रोनाल्डोकै रेकर्ड ब्रेक भएको रहेछ।
क्रिस्टियानोको।
क्रिस्टियानो रोनाल्डोको 2018मा चाहिँ स्पेन विरुद्ध ह्याट्रिक गरेको थियो नि त उनले, हो त्यो ह्याट्रिक पनि त्यो ड्र भएको थियो, 3-3 3-3 3-3 भएको थियो।
ए ह्याट्रिक गरेको, तर त्यो गेम ड्र भएको थियो फेरि, अन्तिममा ड्र भएको थियो, 3-3 भएको थियो। क्रिस्टियानोले ह्याट्रिक गरे CR7ले, पछि ड्रमा सकिएको थियो त्यो गेम।
ड्र भयो। आज आएर मेसीले तोडे। अब फेरि रोनाल्डो पनि यही विश्वकपमा भएको हिसाबले चाहिँ अब उनलाई पनि ह्याट्रिक गरेर चाहिँ फेरि मेसीले,
अहिले हामी पोर्चुगल र डीआर कंगोको पनि म्याचको अलिकति चर्चा गर्छौँ।
हामी त्यसमा आउँछौँ। त्यो ह्याट्रिकको उसमा चाहिँ फेरि अब उनी आफैले तोड्नु पर्यो मेसीको, सबभन्दा उम्दा खेलाडी उनी 41 वर्षका छन् अहिले होइन, जस्तो आजै संयोगले त्यो ह्याट्रिक तोड्न नि सक्छन् उनले।
हो। अर्को लियो मेस्सीको एउटा समय के पनि पर्दैछ भने आजभन्दा ठ्याक्कै 20 वर्ष अगाडि आजकै दिनमा चाहिँ उनी वर्ल्ड कपमा डेब्यू गरेका रहेछन् र एक गोल
सर्बिया विरुद्ध हो 2006मा, सर्बिया एन्ड मोन्टेनेग्रो
मोन्टेनेग्रो विरुद्ध होला, सर्बिया एन्ड मोन्टेनेग्रो विरुद्ध उनले एक गोल पनि गरेका थिए र त्यसको ठ्याक्कै 20 वर्षपछि उनले चाहिँ त्यति बेला उनी सबभन्दा कान्छा स्कोरर रहेछन् अर्जेन्टिनाका डेब्यू गर्दाखेरि, र सम्भवतः मेस्सीको यो लास्ट वर्ल्ड कप भनेर भनिएको छ र यसमा चाहिँ सबभन्दा जेठा खेलाडी होइन।
हो। त्यो पनि एउटा रेकर्ड भन्यो मैले अहिले लेखेको स्टोरीमा, त्यो पनि छ। सबभन्दा अर्जेन्टिनाको लागि सबभन्दा पाका र सबभन्दा कान्छो खेलाडी विश्वकपमा गोल गर्ने, त्यो पनि एउटा भयो।
अरू के रहेछन्?
अरू अब त्यो हामीले उसको कुरा गरिहाल्यौँ, गोलको कुरा गरिहाल्यौँ। अब सबभन्दा बढी खेल खेल्ने कीर्तिमान पनि मेसीसँगै रह्यो, लगातार 6वटा वर्ल्ड कप 2006देखि 2026सम्म 6वटा।
र सम्भवतः यो कसले खेल्ला र अरू अहिले त्यस्तो देखिएको छैन।
यो चाहिँ अब फुटबल यामालले खेल्न सक्छन् तर उत्तिकै कन्सिस्टेन्सी चाहियो, त्यत्तिकै उम्दा प्रदर्शन चाहियो, टिममा पर्नु पर्यो, उनीहरूले साथ दिनु पर्यो, घाइते हुनु भएन।
यामालले खेल्न सक्छन्, हो,
अब यही लयमा, मेसीकै लयमा फुटबल खेल्नको लागि त यो त धेरै कठिनै रेयरै हुन्छ।
रेयर कुरा
6वटा वर्ल्ड कपमा खेल्ने भने त यो त not a joke.
हो,
अनि अब 27 खेल वर्ल्ड कपमा 27 खेल, 6वटा वर्ल्ड कप 27 खेल, 27 खेलको पनि रेकर्डै रहेछ उनले जति अरू कसैले पनि खेलेका छैनन्। अनि अर्को रेकर्ड भनेको अर्जेन्टिनाबाट 200औँ खेल भनेको यो पनि त चानेचुने त होइन नि त, भनेको त्यो जोसुकैले रेकर्ड गर्नलाई गाह्रै छ उनको, उनका समकालीन कोही पनि त्यो छेउछाउमा पनि छैनन्।
होइन। अब हेर्नु न अहिलेको समय जहाँ उनका भतिज लेभलका अथवा भनौँ न एम्बापे एर्लिङ हाल्यान्डको अङ्कल लेभलका लियोनल मेसी, जसले अहिले पनि ती भतिजहरूसँग चाहिँ रेकर्डमा कम्पिटिसन गरिरहेछन्। जसो एम्बापेले आज एउटा रेकर्ड बनाए, महत्त्वपूर्ण रेकर्ड, एम्बापेको करियरकै महत्त्वपूर्ण रेकर्ड, जुन चाहिँ ओलिभर जिरुड फ्रान्सका लिजेन्ड प्लेयर, उनले 56-57 गोलको रेकर्ड होला, कि 56 गोलको रेकर्ड थियो उनको अल टाइम स्कोर फ्रान्ससँग, फ्रान्सको नेसनल टिमबाट। एम्बापेले त्यो तोडे 2 गोल गरेर, 1 गोलले लिडमा आइसक्यो उनी। अब उनलाई भेटाउने अहिले तत्काल कोही देखिँदैन। र सँगसँगै एम्बापे मेसीको पछि पछि छन् all time top scorer world कपको।
त्यो
उनले यही प्रतियोगितामा त पुरा गर्न सक्छन्, किनभने एम्बापे चाहिँ गोलको भोका हुन्। उनले जुनसुकै गोलमा जुनसुकै खेलमा पनि गोल गर्न सक्ने क्षमता राख्छन्। 2022मा अर्जेन्टिना वर्ल्ड कप च्याम्पियन हुने खालको फर्ममा हुँदा पनि एम्बापेले त्यो टिम विरुद्ध 3 गोल गरेका थिए, ह्याट्रिक गरेका थिए होइन।
ह्याट्रिकै गरेको थिएँ।
त्यो भएर एम्बापेले यो मेसीको रेकर्ड त तोड्छन् जस्तो लाग्छ। यद्यपि मेसीको अझै पनि गेम बाँकी छ, कहाँसम्म जान्छ अर्जेन्टिना? अब आजको गेमले चाहिँ तपाईँलाई के लाग्छ, अर्जेन्टिना कहाँसम्म पुग्छ जस्तो लाग्यो?
होइन, अर्जेन्टिनालाई अब त्यस्तो कठिन त छैन। अब दुईवटा समूहबाट दुईवटा दुई यसबाट त जान्छ।
समूह चरणबाट त अगाडि बढ्छ।
अब अगाडि गएपछि के हुन्छ भन्न त सकिँदैन। को टिम पर्छ, स्पेन पर्ने सम्भावना पनि छ। जस्तो उता स्पेन अस्ति बराबर खेल्दाखेरि दोस्रो भयो या तेस्रोतिर आयो भनेदेखि चाहिँ त्यो समीकरण पनि बन्न सक्ने देखिन्छ। अर्जेन्टिना यताबाट हुँदाखेरि दुइटै आफ्नो समूहमा पहिलो भयो भने चाहिँ त्यो सम्भावना रहँदैन, नत्र त स्पेनसँगै 32मा भेट हुनु भनेको त फेरि त्यो अर्को दुईवटा दावेदार टिम एउटा त घर फर्किन्छ, त्यो सम्भावना पनि छ। तर नकआउट चरणमा त सहजै पुग्छ अर्जेन्टिनालाई, त्यो कुनै कठिन त छैन।
र यता फ्रान्स र अर्जेन्टिनासँग हारेका सेनेगल र अल्जेरियाले पनि अझै पनि समूह चरणमा स्थान, समूह चरणबाट अगाडि जाने स्थान बनाउनको लागि चाहिँ खेल्न सक्छन्, राम्रो खेल्न सक्छन्, फर्किन सक्छन्, कमब्याक गर्न सक्छन् होइन।
त्यो सम्भावना त छ। एक खेल हारे हो, दुई खेल जित्दाखेरि पनि त 6 अङ्क त हुन्छ, बाँकी दुई खेल त हुन्छन् अझै पनि, त्यो हिसाबले पनि सम्भावना त छ।
हो हो। अब हामी यो गेम अर्जेन्टिनाको अल्जेरियाको त लगभग हामीले भिडियोमै दिइसकेका छौँ धेरै कुराहरू होइन। योभन्दा अगाडि शिलापत्रको भिडियोमा दुईवटा कन्टेन्ट हामीले दिइसकेका छौँ। हामी आज राति हुने दुईवटा गेम, खास गरी धेरैको ध्यान खिच्ने गेम, आज पोर्चुगलको गेम हुँदैछ अमेरिकामा, ह्युस्टन स्टेडियममै हो क्या र। त्यहाँ टिकटको दाम पनि लगभग $200 चाहिँ पर टिकट बढिसकेछ, 900बाट 200 300, 900बाट $1200 भइसकेछ होइन। भनेपछि यो गेममा संसारभरिका मान्छेहरूको ध्यान छ, धेरै नेपाली दर्शकहरूको पनि ध्यान छ, किनभने यसमा आउँदैछन् अरू संसारका धेरै टप लेभलका प्लेयरहरू छन् पोर्चुगलमा, तर यो टिममा एकजना यस्ता प्लेयर छन् जसका फ्यान संसारभरि छन्, क्रिस्टियानो रोनाल्डो, जो 41 वर्षको उमेरमा, 41 वर्षको उमेर कस्तो माइन्डसेट हेर्नु त, 41 वर्षको उमेरमा विश्वकप जस्तो ठुलो मञ्चमा एउटा ठुलो सपना लिएर आइरहेछन्।
एकदमै
हुन त उनले मेरो ड्रिम होइन भनेर भने, त्यो कुन एउटा पियर्स मोर्गनको पोडकास्टमा कुन मनस्थितिमा भने त्यो अर्कै कुरा हो, तर उनी यसपालि वर्ल्ड कप जित्ने मोडमा आउँदैछन् होइन। र डीआर कंगो जसलाई पोर्चुगल जस्तो टिमको अगाडि सजिलो प्रतिस्पर्धी हो अथवा प्रतिद्वन्द्वी हो भनेर मान्यो भने हामी गलत हुँदैन होला।
होइन, गलत हुँदैन नवराजजी। अब यो डीआर कंगो भनेको चाहिँ यो प्लेअफबाट आएको टिम हो, उता काफबाट आएको, जमैकालाई हराएर त्यो पनि अन्तिम समयतिर गोल गरेर आएको टिम हो। भनेको नियमित अफ्रिकी समूहबाट सहजै आएको टिम चाहिँ होइन।
होइन, योभन्दा अगाडि 1974मा जाइर नामबाट खेलेको रहेछ, त्यस पछाडि बल्ल तल्ल यसपालि आएको सहभागिता
74मा जायर नाम थियो, पछि भनेको दोस्रो पटक सहभागिता हो यो। देशको नाम पनि परिवर्तन भयो। अब दोस्रो पटक सहभागितामा अब कतिको प्रभाव पार्छ। अब धेरै व्यावसायिक लिगमा खेल्ने खेलाडीहरूको अलिक कमै छन्, छन त छन्, तर चर्चित केही इङ्ल्यान्डका लिगमा पनि खेल्ने खेलाडीहरू रहेछन् एक दुईजना, नत्र चाहिँ ठुला लिगहरूमा खेल्ने खेलाडी छैनन्। तैपनि अब भन्न सकिँदैन, डिफेन्सिभ खेल खेल्छन् यस्ता टिमहरूले बलिया टिम विरुद्ध।
हो।
त्यो हिसाबले चाहिँ अब 10-11जना चाहिँ बाहिर लगाइदिइसकेपछि चाहिँ फेरि त्यो खेल के हुन्छ भन्न चाहिँ सकिँदैन।
स्पेनको गेम हामीले देख्यौँ होइन। तर त्यही भनेको यसले डिफेन्सिभै खेल्यो भने पोर्चुगल जस्तो अट्याकको अगाडि कति समय थेग्न सक्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो होइन।
हो, कति समय थेग्न सक्छ भन्ने चाहिँ हो।
र सबै हेर्ने हो भने पोर्चुगलसँग अहिले विश्वकपको उत्कृष्ट मध्येको एक, अझ अगाडि बढेर भन्ने हो भने विश्वकपकै उत्कृष्ट मिडफिल्डर छन् होइन।
हो,
यो बेलाको मिडफिल्ड भनेको पोर्चुगलको अर्कोचोटि यस्तो नहुन पनि सक्छ, पहिला पनि थिएन, अहिले त्यति राम्रो मिडफिल्ड छ।
नहुन सक्छ।
अब डिफेन्समा पनि नाम चलेकै प्लेयरहरू छन् जसले यो लिगहरूमा चाहिँ पाउनुपर्ने सबभन्दा ठुला उपाधिहरू जितेका छन् होइन। अब स्ट्राइकमा कुरा गर्ने भने क्रिस्टियानो रोनाल्डो आफैलाई पनि धेरैले खतरा मान्छन्, क्रिस्टियानो रोनाल्डो अहिले पनि खतरनाक हुन् भनेर मान्छन् विपक्षीहरूले। यद्यपि यो डीआर कंगोको प्रशिक्षकले चाहिँ क्रिस्टियानो रोनाल्डोको तारिफ गर्दा गर्दै उनले एउटा कुरा के भनेछन् भने अब हामीलाई रोनाल्डोसँग त्यो लेभलको डर छैन जति चाहिँ प्राइममा रोनाल्डोसँग हुन्थ्यो, आजभन्दा अघिल्लो वर्ल्ड कप, त्योभन्दा अघिल्लो वर्ल्ड कपमा जति डर हुन्थ्यो, अहिले रोनाल्डोसँग हामीलाई डर छैन भनेर घुमाउरो पारामा उनले भनेका रहेछन् होइन।
अँ,
त्यो भएर हामीलाई अझ न्युजको हेडलाइनै त पोर्चुगलसँग हामीलाई डर छैन भनेर पनि आएको थियो, तर उनीहरूले डर के हो भन्ने कुरा भएर थाहा पाउँछन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
उम्,
त्यो हेडलाइन हेरेपछि चाहिँ मैले मेरो दिमागमा त्यो झट्ट आइहालेको चाहिँ तिमीले पोर्चुगलसँग डर के हो भन्ने कुरा भएर थाहा पाउँछौ भनेर भन्दै थिएँ मैले मनमा।
अँ, अँ,
तर पनि के थाहा उनीहरूले पनि उच्च आत्मविश्वासका साथ आउँदैछन् कि होइन।
अँ,
क्वालिफायर हेर्ने हो भने रोनाल्डोको प्रदर्शन हेर्ने हो भने क्वालिफायरमा चाहिँ बवाले हो पोर्चुगलको टिमबाट, तर त्यसबाहेकका बिग म्याचहरूमा पछिल्लोपल्ट क्रिस्टियानो रोनाल्डोको पर्फर्मेन्स अलिकति हामीले अपेक्षा गरे अनुसार नआइरहेको हो र त्यसबारे त क्रिटिसाइज पनि भइरहेको छ होइन।
अँ, अँ,
यसो हुँदाहुँदै पनि 2022मा जसरी मेसीलाई केन्द्रमा राखेर अर्जेन्टिनी टिमले भिड्यो, लडाइँ गर्यो, त्यसरी नै यसपालि पोर्चुगलका टिमहरूले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई मियो बनाएर उनका लागि लड्छन् कि लड्दैनन् भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ।
राखेर।
यसले नै देखाउँछ कि क्रिस्टियानो रोनाल्डोले चाहिँ पोर्चुगललाई क्यारी गर्ने हो कि पोर्चुगलले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई क्यारी गर्ने हो भन्ने कुरा चाहिँ अबका म्याचहरूले देखाउँछ।
अँ,
भले आजको म्याच हारोस् जितोस्, जित्ने सम्भावना एकदम 90% छ भन्ने मलाई लाग्छ होइन। अब त्यसमा पनि अझ प्रेडिक्ट गऱ्यो भने दुई तिन गोलले नै जित्छ होला जस्तो लाग्छ।
अँ।
अब मिडफिल्डहरू हेर्दा त त्योभन्दा बढी गोल हान्नुपर्ने हो, तर उसले कति डिफेन्सिभ खेल्छ, कति समयसम्म टिक्न सक्छ भन्ने कुराले नै धेरै कुराहरू निर्भर हुन्छ। त्यस कारणले गर्दा आजको गेम स्पष्ट रूपमा पोर्चुगलको पक्षमा गए पनि उसले फेरि हेपेर खेल्यो भनेदेखि 2022को साउदी अरेबिया अर्जेन्टिनाको लागि साउदी अरेबिया जस्तो नहोला भन्नु पनि सकिन्न फेरि।
अनि फेरि आज हार्दाखेरि आज या ड्र मात्रै भयो के भयो भने पनि फेरि तनाव चाहिँ हुनसक्छ। अर्को यही समूह भएको अर्को टिममा चाहिँ कोलम्बिया जस्तो बलियो टोली पनि छ, समूह के कुरा गरिरहेछौँ हामी होइन।
हो।
अर्को उज्बेकिस्तान छ। भनेको कुनै पनि टिमलाई अन्डर एस्टिमेट गरेर खेल्न चाहिँ हुँदैन। भनेको बराबरी नतिजाले नि कहिलेकाहीँ चाहिँ अर्को तनाव दिन सक्छ। बाँकी खेलहरू पनि त्यस्तै एउटा बराबरी भइदियो र एउटा मात्रै जित्यो भने पनि त गाह्रो हुनसक्छ।
अनि यो टिमले पनि, यो डीआर कङ्गोले पनि नाइजेरिया, जमैका अनि अर्को एउटा टिम छ क्यामरुनलाई पनि हराएको थियो यो प्लेअफमा स्थान बनाउने क्रममा।
त्यो हिसाबले
भनेपछि यो पनि सरप्राइज दिने खालकै टिम रहेछ क्या र चाहिँ।
हो,
तर पोर्चुगलका अहिलेका बिग स्टारहरू जुन छन् उनीहरूको अगाडि चाहिँ कतिको टिक्छ भन्ने कुरा मात्रै एउटा कुरा हो, नभए डीआर कङ्गोले पनि सरप्राइज दिँदैन भनेर भन्ने चाहिँ मान्नु हुँदैन, उसले जति बेला पनि सरप्राइज दिन सक्छ।
मान्नु हुँदैन त्यो त
अब कागजमा हेर्ने हो भने यो समग्र गुणस्तर, अनुभव र खेलाडीहरूको स्तर हेर्दा त यो एकदम यो पनि बिगेस्ट मिसम्याच मध्येमै पर्छ पोर्चुगल र डीआर कङ्गोको होइन।
एकदमै छुट नै नहुने छ। अघि यहाँले जोडिहाल्नु भयो, अब सबै खालको भोग चाहिँ छ। जस्तो क्रिस्टियानो रोनाल्डो जो मेसीसँगै छैटौँ पटक विश्वकप खेल्दैछन्, भनेको एक दुई खेल मात्रै तलमाथि छ उनीहरू बिच। अब मेसीले 2022को वर्ल्ड कप चाहिँ निकै तनावपूर्ण अवस्था पछाडि जितेर आफूलाई एक स्टेप माथि राखे भन्ने छ। जस्तो समर्थकहरू मिडियाहरू डिभाइड हुँदाखेरि पनि त अब विश्वकप हुने र नहुनेको त तुलना एक खालको फरक हिसाबले गरिरहेछन् नि त। त्यसलाई बराबरी गर्नको लागि चाहिँ भोग छ यो पटक रोनाल्डोलाई। अब त्यो भोकलाई चाहिँ उनको टिमले अब कतिको लिफ्ट गर्छ र उनले अब कति आफूलाई आत्मविश्वासी देखाउँछन्, कति प्रेरित हुन्छन्, त्यो हिसाबले चाहिँ उनको प्रदर्शनमा पनि भर पर्छ।
फेरि आज कस्तो संयोग पर्दै भने क्रिस्टियानो रोनाल्डोको टिमले बेलुका खेल्दैछ हाम्रो नेपाली समयअनुसार त आज बेलुका रोनाल्डोको टिमले खेल्दैछ, बिहान मेसीले ह्याट्रिक हानिदिएको छ। अब रोनाल्डोलाई कति धेरै प्रेसर पर्यो त, फ्यानहरूले त अपेक्षा गर्छन् होइन, तुलना जोसँग हुन्छ उही अनुसारको तुलना चाहिँ अपेक्षा गर्ने हो।
गर्छन् एकदमै। हो, त्यो कुरो चाहिँ फ्यानले मात्रै होइन, रोनाल्डो स्वयंले पनि भनेका छन् एकपटक बालेन्डियरको सेरेमोनीमा जस्तो लाग्छ मलाई, हामी प्रतिस्पर्धी पनि हौँ, जस्तो फ्यानहरूले मिडियाहरू विभाजित भए जस्तो पनि होइन, तर हामीलाई चाहिँ खेल हो, उनले मलाई हामी एकअर्कालाई प्रेरित गर्छौँ, ही पुस भनेर उसले बोलेको थियो नि, त्यो भिडियो निकै भाइरल पनि भएको थियो।
उसले मलाई पुस गर्छ, मैले उसलाई पुस गर्छु।
भनेको लालिगामा बार्सिलोना र रियल मड्रिडबाट खेल्दाखेरि चाहिँ हरेक हप्ता चाहिँ उनीहरूबिच एक खालको प्रतिस्पर्धा चाहिँ थियो। अब अघिल्लो दिन बार्सिलोनाको भयो भने भोलिपल्ट रियल मड्रिडबाट रोनाल्डोको खेलै अर्को हुन्थ्यो, अघिल्लो दिन रोनाल्डोको हुँदा मेसीको खेलै अर्को हुन्थ्यो। भनेको उनीहरूले त्यो कुरालाई व्यक्त गर्थेनन्, तर त्यो खेल मैदानमा चाहिँ त्यो प्रकट चाहिँ हुन्थ्यो कि भनेको एकअर्कालाई प्रेरित गर्ने कुरामा चाहिँ उनीहरूको देखिन्छ र त्यही प्रेरणाले झन्डै 20 वर्ष भनौँ न एक छत्र विश्व फुटबलमा राजै गरे उनीहरूले होइन।
ग्रेटेस्ट राइभल, ग्रेटेस्ट राइभल।
यो चाहिँ अब हाम्रो यो समकालीन पुस्ताको यो खेल हेर्न पाउनु, उनीहरूलाई भोग्न पाउनु पनि हाम्रो अवसर पनि हो जस्तो लाग्छ कि एक खालको समर्थकहरू विभाजित हुन्छन्।
मलाई चाहिँ रोनाल्डोले मेस्सीले गेम हार्छ कि भन्ने चाहिँ त्यति फियर हुँदैन कि उनीहरूको चाहिँ यो लास्ट गेम हो भन्ने चाहिँ, लास्ट वर्ल्ड कप हो भन्ने चाहिँ फियर हुन्छ, डर लाग्छ क्या उनीहरूको चाहिँ। अब यो पछाडि उनीहरू देखिँदैनन् भन्ने त्यो चाहिँ डर लाग्छ। किनभने
मैले अघि न्युज रुममा त्यो रमाइलो पनि गरेँ, एकजना फेसबुक प्रयोगकर्ताले लेख्नु भएको थियो, जबसम्म मेसीको ढाड बाङ्गो हुँदैन र उनले आफूलाई चाहिँ मेरो श्रम शोषण भयो भन्दैन तबसम्म चाहिँ मेसीको खेल हामीले हेर्न पाउनुपर्छ भनेको आजको ह्याट्रिकले पनि प्रेरित गर्यो। जस्तो छैटौँ विश्वकप खेल्दा 27औँ खेल खेल्दा पनि मेसीको खेल चाहिँ 16 वर्ष जस्तो छ नि त, ह्याट्रिक गरेका छन्, एक्लै मैदानमा चारैतिर कुदेका छन्, 39 वर्ष पुग्न केही दिन मात्रै बाँकी छ भनेको त्यो स्तरको खेल भएको खेलाडीलाई चाहिँ अझ अर्को विश्वकपमा देख्न पायो भनेदेखि त हुन्थ्यो, सातौँ विश्वकप हुन्थ्यो भन्ने पनि अपेक्षा भनेको कति उम्दा छ उनीहरूको खेल भन्ने हिसाबले चाहिँ मान्छेले लिएका छन् कि नजिकबाट फुटबललाई फलो गर्नेहरूले।
हो हो 39 वर्ष पुग्न लागेको मान्छे हो नि त। हो, जस्तो अघि फेसबुकमा लेखिरहेको थिएँ कमल थापा, जो नेपाली राष्ट्रिय टोलीका, नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान पनि हुन्, 24 वर्षमा एन्फाको अध्यक्ष भएका पहिलो व्यक्ति पनि हुन् नेपालका कमल थापा, पूर्व मन्त्री। उनी चाहिँ एकदमै क्रिस्टियानो रोनाल्डोको फ्यान हुन्, तर उनले लेखेका छन् कि म क्रिस्टियानो रोनाल्डोको फ्यान भए पनि मैले यो जादुगरको प्रशंसा नगरिकन बस्न सकिनँ, उसको खेलले सधैँभरि रमाइलो गराउँछ, इन्जोय गराउँछ भनेर लेखेका थिए होइन। अर्लिङ हाल्यान्ड जो अब अपोनेन्ट हुन सक्छन् भोलि कुनै पनि मोडमा गएर मेसीको, उसले अघि बिहानै मेसीले जित्ने बित्तिकै this man is mad, Messi is mad man भनेर लेख्यो होइन। अब उसको राइभल थोमस मुलर, जसले जो कुनै बेलाका क्रिस्टियानो रोनाल्डोको एकदमै ठुलो समर्थक हुन्, तर उनले पछिल्लो समय चाहिँ आफ्नो त्यो खेलको जुन प्लेइङ स्टाइल छ त्यसले गर्दा मेसीको प्रशंसक भएका छन्।
समर्थक थिए।
उनले लेखेका छन् कि उनले त गोट नै लेख्न भ्याए, मेसीलाई this guy भनेर अनि गोटको चित्र हालिरहेछन् तिनले होइन। भनेपछि अपोनेन्टले पनि, अपोनेन्ट टिमका लिजेन्डहरूले पनि तारिफ गर्नुपर्ने र तारिफ गर्नका लागि पनि धेरै शब्दहरू नभेट्टाउने, एउटा दुईवटा शब्द मात्रै हाल्नुपर्ने, 39 वर्ष पुग्न लागेको मान्छे।
नभेटाउने एकदमै।
अनि मैले कहिलेकाहीँ सोच्छु यो मान्छेको हेटर्स कसरी हुनसक्छ, यो मान्छेलाई मान्छेले किन हेट गर्छन् भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। न उसले कसैलाई केही भन्छ, पिचभित्र पनि शान्तै हुन्छ होइन। एउटा अहिले अझ कतिले लेखिरहेको थिएँ यो चाहिँ जब उसले अपोनेन्ट उसमा चाहिँ एउटा फल गरेका थिए मेसीले, अनि त्यसमा चाहिँ रेड कार्ड हुनुपर्थ्यो भनेर भनिरहेको थिए मान्छेले होइन।
आज एउटा मिडियाले त रेड कार्डबाट बचे मेसी भनेर पनि लेखेको थियो भनेर, जब कि त्यो थिएन, एउटा येलो कार्ड पनि गएन अल्जेरिया र अर्जेन्टिनाको खेलमा।
लेख्न पनि भ्याइहाले
त्यस्तो त हुन्छ। अब एकदमै सर्वोत्कृष्ट खेलाडी भइसकेपछि चाहिँ मान्छेहरूको अपेक्षाहरू धेरै नै हुँदो रहेछन् कि।
धेरै। त्यो रोनाल्डोमाथि पनि त्यो अपेक्षा हुन्छ क्या, किनभने अब मेसीले 3 गोल हानिसकेपछि रोनाल्डोमाथि स्वाभाविक रूपमा एउटा दबाब बढ्यो।
हो, त्यो छ एकदमै।
भरे रोनाल्डो, मलाई लाग्छ रोनाल्डोले गोल त गर्छन् नै जस्तो लाग्छ मलाई होइन, तर उनले अहिलेसम्म वर्ल्ड कपमा अघिल्लोपल्ट पनि पेनाल्टी मार्फत गरेका गोल होइन, 2 गोल 1 गोल पेनाल्टी मार्फत गरे।
एक गोल चाहिँ पेनाल्टी थियो।
त्यो भएर अब आजको खेल डीआर कंगो तुलनात्मक रूपमा कमजोर टिम छ, त्यसमा चाहिँ रोनाल्डो अनि ब्रुनो फर्नान्डेज, त्यस पछाडि राफाएल लेआओ र वा गोन्कालो रामोस, यीमध्ये एकजनाले एक एकवटा गोल गर्छन् भन्ने लाग्छ। गोन्कालो रामोस र तपाईँको यी लेआओ जो राफाएल लेआओ छन् उनी पनि एकदम फर्ममा छन् अहिले, उनको पनि स्पिड बवाल छ होइन, ड्रिब्लिङ पनि राम्रो गर्छन्, उस्तै परे गेम पनि मिलाइदिने काम गर्छन्। तीमध्ये एकजनाले एउटा गोल गर्न सक्छन्। ब्रुनोले त एउटा गोल गर्छन् नै भन्ने मेरो विश्वास हो, लङ सट हानेरै गर्न सक्छन् भन्ने मेरो विश्वास हो। र क्रिस्टियानो रोनाल्डोले पेनाल्टी वा नजिकैबाट दिएको पासबाट सर्टबाट उनले गोल हान्न सक्ने सम्भावना छ। मलाई लाग्छ रोनाल्डोले चाहिँ अब यो मेरो विश्लेषण होइन कि योभन्दा अगाडि उनको जुन अल नासरमा पछिल्ला केही गेमहरू छन् त्यो गेमहरू हेर्दाखेरि उनले त्यसरी गोल गरिरहेको र त्यसका लागि चान्स उनले क्रिएट गरिरहेको त चान्स पर्खिरहेको देखिन्छ। यो हुनसक्छ। यसो भयो भने 3 गोलको लिडले पोर्चुगलले जित्छ कि भन्ने अनुमान हो। अब डीआर कंगोको हामीले धेरै गेमहरू हेरेका छैनौँ, यो स्वीकार्नु पनि पर्छ होइन।
अलिकति त्यो स्टार्ट्समा उसमा चाहिँ अलिकति कमजोर चाहिँ छ डीआर कंगो, अब उसको छनौटको हिसाबले र अलिकति भोकको हिसाबले अब पोर्चुगल त माथि नै छ भनेको अलिकति सहजै चाहिँ जित्छ, मिडफिल्डै बलियो छ।
स्टार्समा कमजोर भएकोले गर्दाखेरि हो। अब मिडफिल्ड हेर्नु न, Bruno Fernandes, Vitinha, Joao Neves, Bernardo Silva, हेर्नु त संसारका नाम चलेका प्लेयर जति जम्मै
नाम चलेका क्लबमा खेलेका।
मिडफिल्डर जति जम्मै पोर्चुगलमा छ। अब यो त सिधै पोर्चुगलको मिडफिल्ड, अहिले त्यत्तिकै हामीले भनौँ न वर्ल्ड कपकै अब ग्रेटेस्ट यो अहिलेको 2026 को वर्ल्ड कपको खतरा मिडफिल्ड छ भनेर अघि हामीले भनिसक्यौँ। अब त्यसमा पेड्रो नेटो, राफाएल लेआओ जस्ता विङ्गरहरू छन्, आक्रमण नेवे के अरे अर्को नुनो मेन्डेजले चाहिँ अब ब्याकबाट आक्रमण पनि गर्न सकाइरहेको देखिन्छ होइन।
नुनो मेन्डेस।
त्यो भएर टोली त खतरा छ नि त, थाहा हुँदैन हो।
कतिखेर खेललाई बदल्छ थाहा हुँदैन यो पोर्चुगलको टिमले,
अब 41औँ स्थानमा छकाएर कङ्गो, डीआर कङ्गो 41औँ कि 46औँ स्थानमा छ।
पछाडि नै छ।
जे होस् यो टिमलाई अब पोर्चुगलले आज कति गोल हान्छ भन्ने मात्रै हो।
तपाईँको प्रेडिक्सन चाहिँ 3-0 हुन्छ भन्ने।
3-0, त्योभन्दा पनि बढी गयो भने 4-1 हुनसक्छ भन्ने हो, तर वर्ल्ड कप हो। र हिजोको जस्तो कन्फिडेन्स म किन पनि छैन भने अल्जेरियासँग अघिल्लोपल्ट अर्जेन्टिना गेम पनि हेरेको होइन, अनि पछिल्लो समय अर्जेन्टिनाको दुईवटा खास गरी के अरे मेस्सी र डेपलको एभ्री गेमहरू हेरेको एमएलएसमा, अनि इन्जोको गेम पनि हेरिरहेको, लौटारो मार्टिनेज, अल्भारेज एथलेटिको मड्रिडको गेमहरू पनि हेरिरहेको। त्यसमाथि अहिले माकालिस्टर होइन, उसलाई त म अर्जेन्टिनाको हिरा भन्छु कि होइन, उसले कहिले पनि रेटिङमा ऊ तल हुँदैन क्या, उसले गेममा यस्तो इमान्दार भएर गेम खेलिदिरहेको हुन्छन्।
तल हुँदैन।
अनि ती प्लेयरहरूलाई हेरेर मैले अनुमान गरेको थिएँ होइन,
एउटा गोल त उनैको सर्टमा निस्क्यो आज, मेसीको दोस्रो गोल।
उनीको सर्टमा निस्क्यो। अनि अर्को भनेको पोर्चुगलमा उनीहरूभन्दा कमजोर प्लेयर छन् त भन्ने होइन, फेरि पोर्चुगलमा चाहिँ त्यो खालको एकताको कमी मात्रै हो।
कमी छ।
पोर्चुगलमा अघिल्लो पल्ट पनि प्लेयरहरू बवाल प्लेयरहरू थिए होइन, यो सबैले स्वीकारेकै कुरा। तर उनीहरूमा मिसकम्युनिकेसन बढी भयो, एकअर्कामा इगो भयो, त्यो एक्लै अर्कालाई चाहिँ अब भनौँ न त्यो टोलीको मोटिभेसन को हो भन्ने कुरामै उनीहरू कन्भिन्स नभएको देखेर मात्र, नभए पोर्चुगलको टिम पनि अघिल्लो पल्ट पनि कमजोर टिम होइन नि, होइन मोरोक्कोले हराउने टोली त होइन नि त।
एकदमै बलियो टिम हो।
हेरौँ अब आजलाई यति गरौँ कि के छ नयाँ थप्ने।
आजलाई यति नै गरौँ।
अब इङ्ल्यान्ड र क्रोएसियाको, इङ्ल्यान्ड 60 वर्ष भयो इङ्ल्यान्डको अब ट्रफीको भोक होइन, 66 पछाडि वर्ल्ड कप छैन।
अब इङ्ल्यान्ड र क्रोएसियाको म्याच 1966 पछाडि त छैन, छैन,
अब लुका मोड्रिक 40 वर्ष भए, 31 वर्ष भयो कि कति भए ह्यारी केन, मलाई लाग्छ 31-32 वर्षै हुन्, बढीमा 33 भयो होला होइन।
30 प्लसै हो।
ह्यारी केन र लुका मोड्रिच बिच आज गेम हुँदैछ। यो गेम टफ किन पनि छ भने लुका मोड्रिकको टिमले 2018 र 2022मा, 2018को उपविजेता होइन त, र 2022मा सेमिफाइनलसम्म पुगेको टिम, र उसले यो चाहिँ अन्डर हर्सबाट ठुलो टिम बनेको टिम हो नि त होइन क्रोएसिया त।
सेमी फाइनलिस्ट।
किनभने पहिला पहिला चाहिँ उसलाई कहिलेकाहीँ आउने यसो झुकेर हान्ने भनेर चिनिन्थ्यो, उसले मान्छेले धेरै नआँकेको तर जित्तिन सक्ने भनेर अन्डर हर्स भन्थे। तर अहिले त अन्डर हर्सको रूपमा छैन, ऊ त बिग टिम नै हो।
छैन।
उसले अब 18मा उपविजेता बन्यो, त्यस पछाडि तेस्रो भयो 2022मा होइन, तेस्रै भएको हो क्या जस्तो लाग्छ मलाई, सेमिफाइनल पछाडि पछि तेस्रो भयो। त्यस कारणले लुका मोड्रिचको टिम पनि कमजोर छैन। अब इङ्ल्यान्डमा ह्यारी केनको मलाई सम्भवतः यो उनको पनि वर्ल्ड कप अन्तिम हुनसक्छ।
अन्तिम पनि हो, टप स्कोरर हुन् देशको लागि एक खालको
अब बायर्न म्युनिखलाई होइन त यो सिजनमा उपाधि दिलाएका र 51 गोलबाट मलाई लाग्छ 51 गेमबाट 61 गोल हानेको प्लेयर हुन् ह्यारी केन, भनेपछि उनी करियरको फर्ममा छन्।
बायर्नलाई। एकदमै फर्ममा।
अनि यो हेर्दाखेरि फेरि ह्यारी केनलाई मात्रै हेर्ने होइन, अरू प्लेयरलाई, इङ्ल्यान्डका प्लेयरहरू त 101 प्लेयरहरू छन् होइन। यसरी हेर्दा लुका मोड्रिकको टिमलाई उसले हराउन सक्छ कि भन्ने मेरो अनुमान छ। तर अघि हामीले भन्यौँ लुका मोड्रिचको टिम हामीले सोचे जति कमजोर पनि छैन होइन, इङ्ल्यान्डसँग तुलना गर्दा
कमजोर पनि छैन उसलाई, अब ठुला ठुला प्रतियोगिता नकआउट चरणहरू धेरै खेलेको अनुभव छ होला, ट्रफी नजिते पनि एक खालको ठुला टिमसँग कसरी खेल्ने भन्ने चाहिँ उनीहरूलाई त्यो थाहा चाहिँ छ।
हो। र अब जाँदा जाँदा एउटा कुरा भनिहालौँ, क्रिस्टियानो रोनाल्डोलाई चाहिँ एउटा लक पनि हो क्या आजको बेलुका गेम। किन भन्नुहुन्छ भने यो क्वालिफायर खेल्दाखेरिको कुरा हो, आयरल्यान्ड विरुद्धको गेममा क्रिस्टियानो रोनाल्डोलाई चाहिँ हिंसात्मक व्यवहार गरेको भनेर रेड कार्ड देखाइएको थियो र त्यहाँ चाहिँ 3टा म्याचको प्रतिबन्ध लगाउने फिफाले निर्णय गरेको थियो। तर उनले त्यही भएर एउटा गेम खेल्न पाएनन् क्वालिफायरको, अनि उनी चाहिँ वर्ल्ड कपको 2टा गेम गुमाउने अवस्थामा थिए क्या, अब ओपनिङ म्याच र अर्को एउटा गेम गुमाउँथे। तर फिफाले के गरिदियो भने क्रिस्टियानो रोनाल्डोको लागि एउटा सुविधा के दियो भने उनलाई 2 गेम चाहिँ फिफा यो वर्ल्ड कप पछाडि प्रतिबन्ध लगाउने भनेर सारिदियो होइन। यसरी हेर्दाखेरि फिफाले उनको भाग्य पनि मान्नुपर्छ। आज उनी मेस्सीले छैटौँ विश्वकपमा सहभागिताको रेकर्ड राखेकै दिन उनी त्यही रेकर्डको लागि आज मैदान पस्दैछन् होइन।
आज खेल्दैछन्
नभए यदि फिफाले त्यो डिसिजनलाई यताउति नगरेको हुन्थ्यो र यहीँ लागू गरिदिएको हुन्थ्यो भने उनले चाहिँ यो गेम 2टा गेम खेल्न नपाउने रहेछन्,
हो, त्यसले गर्दा अर्को स्टार्समा उसमा फरक पार्न सक्थ्यो, पर्थ्यो, गोल स्कोरमा फरक पर्न सक्यो।
फरक परिहाल्न सक्थ्यो होइन। त्यस कारणले गर्दा अब आज क्रिस्टियानो रोनाल्डोको टिमलाई एउटा त्यो प्रिभिलेज पनि भनौँ फिफाबाट भएको, कतिको उठाउन सक्छन् भन्ने कुरा मात्रै हो।
लाभ छ, त्यो लाभ उनले कतिको उठाउँछन्।
र उनले भनि पनि सकेका छन् यो वर्ल्ड कप पछाडि अब म फेरि अर्को वर्ल्ड कप खेल्दिनँ भनेर भनी पनि सकेका छन् होइन।
फेरि मेसीलाई पनि हेर्छन् कि त कतै भनेको एकअर्कालाई हेरिरहेछन् नि त, भनेको कसले छिटो चाहिँ फुटबलबाट बिदा लिने भनेर।
हो, त्यो पनि हो, त्यो पनि हुनसक्छ, हेरौँ, let's see. ल अब आज बेलुका गेम हेर्नुपर्छ। अनि तपाईँको प्रेडिक्सन चाहिँ के छ यसो कमेन्टमा लेख्नुहोस् है। आज पोर्चुगल र डीआर कंगो बिचको गेममा कति स्कोर आउन सक्छ अनि इङ्ल्यान्ड र क्रोएसिया बिचको गेममा कति स्कोर आउन सक्छ, केही छ अब?
खासै त्यस्तो केही छैन हाम्रो चाहिँ खेल्नुपर्छ।
ल आज हामी लाग्यौँ, भोलि हामी पोर्चुगल र डीआर कंगो बिचको गेम पछाडिको रिभ्यू लिएर आउने नै छौँ। अनि क्रोएसिया
र आज मैले थोरै थपेँ यसमा, आजबाट हरेक समूहको पहिलो खेल चाहिँ सकिँदैछ भनेको भोलिबाट चाहिँ फेरि अब हामी दोस्रो गेममा प्रवेश गर्छौँ भनेको यसले नै एउटा आकार चाहिँ देखाउँछ।
सकिँदैछ। हवस् त, आजको लागि सहकर्मी रमेश सापकोटासँगै म नवराज कुमार बिदा चाहन्छु। नमस्ते।
शिलापत्र।